स्वागत छ सरलाई हाम्रो कार्यक्रममा। सरको परिचय पाउन।
धन्यवाद सर। मेरो नाम गजेन्द्र कुमार कार्की। अहिले म स्ट्रिमलाइन एजुकेसन प्रालीको एउटा सिइओको तर्फबाट यो कम्पनीको प्रतिनिधित्व गर्दै यहाँसँग कुरा गरिरहेको छु।
यसको स्थापना कहाँ र कहिलेबाट गर्नुभयो?
यसको स्थापना काठमाडौँमै भएको हो। कानुन बमोजिम नेपालको कम्पनी रजिस्ट्रार कार्यालयमा 2014 एडीमा चाहिँ हामीले यो कम्पनी स्थापना गरेका हौँ। र सुरुवाती क्रममा हाम्रो मुख्य कार्यालय चाहिँ कोटेश्वरमा रहेको थियो र हाल आलोकनगर 32 स्थितमा चाहिँ हाम्रो चाहिँ मुख्य अफिस रहेको छ।
सुरुवाती दिनहरूको सम्झना गर्दा कस्तो लाग्छ सरलाई?
निश्चितै रूपमा यो इन्डस्ट्रीमा, यो फिल्डमा एउटा उल्लेख गर्नुपर्ने र सबैले बुझ्नुपर्ने, चाहे व्यवसायी होस् चाहे चाहिँ सरकारवाला सबै निकायले बुझ्नुपर्ने कुरा के हो भने हामीलाई यो वैदेशिक अध्ययन परामर्शदाता भनेर जुन किसिमको हामीलाई लाइसेन्स दिइन्छ, यसको नियमन सही किसिमको नहुनु, होइन, यसमा कम्पिटिसन पनि एउटा प्रतिस्पर्धा पनि अनहेल्दी किसिमको कम्पिटिसन, जसले गर्दा सही व्यवसायीहरूलाई कहिले पनि अवसर नपाउने, ठुला व्यवसायीहरूलाई जहिले पनि उनीहरू माथि नै जान खोज्ने र जसले सही काम गरेर दिन सक्छ, गर्न खोज्छ, उहाँहरूको लागि अवसरको जहिले पनि कमी हुने स्थिति चाहिँ यो क्षेत्रमा थियो। निश्चितै रूपमा सुरुवाती क्रममा त्यो स्थितिको सामना हामीले गरेकै हो। हामी नयाँ थियौँ त्यो बेलामा, होइन, र इस्टाब्लिस भएर स्थापित भएर बसेका ठुल्ठुला संस्थाहरू थिए जसको मार्केटमा उहाँहरूको धेरै ठुलो ब्रान्ड थियो, होइन। र एउटा कुरो चाहिने सङ्ख्याभन्दा अत्याधिक बढीमा सजिलैसँग चाहिँ यस्ता चाहिँ किसिमको कन्सल्टेन्सीहरू दर्ता भएको अवस्थामा हामी जेन्युनली यो फिल्डमा हामी के गर्न सक्छौँ र गर्ने हामीसँग क्षमता पनि थियो। हुँदाहुँदै पनि अति नै धेरै अप्ठ्यारो सङ्घर्ष गर्नु परेको अवस्था थियो सुरुमा चाहिँ एकदमै।
जस्तै अलिकति कुनै घटना सरलाई याद छ भने बताइदिनु।
अब घटनाक्रमको कुरामा त्यस्तो व्यावसायिक नै एउटा घटना, अब एउटा अनुभवको कुरा मात्रै म सेयर गर्न सक्छु। घटना भन्ने त्यस्तो दुर्घटना प्रकारको त खासै केही भएन।
हजुर हजुर, ठिकै छ सर, केही भएन। हजुर
हामीले यो संस्था स्थापना गऱ्यौँ र हाम्रो उद्देश्य, हाम्रो चाहिँ एउटा व्यावसायिक एउटा नर्म्स, होइन, एउटा भनौँ न व्यावसायिक धर्ममा हामी एकदम क्लियर थियौँ। व्यावसायिकताको अलिकति थोरै कमी थियो होला, तर हामीले यो संस्था स्थापना गरिसके पछाडि हाम्रो जुन पहल रह्यो नि, हाम्रो जुन उद्देश्य थियो, जुन हाम्रो एउटा मार्केटमा एउटा प्लानिङ थियो, एउटा टार्गेट थियो, त्यो पुरा गर्न क्रममा हामीले जुन किसिमले एक्सर्साइजहरू गऱ्यौँ, अफिस सञ्चालन सम्बन्धी अब लगानी गऱ्यौँ, विज्ञापनहरू गऱ्यौँ, सबै कुरा गर्दाखेरि सुरुको 6 महिना वर्ष दिनमा त करिब करिब सङ्ख्याको हिसाबले सूचना केही लिने किसिमले केही बुझ्ने हिसाबले त धेरै सङ्ख्यामा विद्यार्थीहरू आउनुभयो। हाम्रो क्लाइन्ट भनेकै विद्यार्थी हो। तर करिब करिब 6 महिना वर्ष दिनसम्म 100 जनाबाट हामीले एकजना पनि त्यसलाई आफ्नो कन्भर्ट गर्न सकेनौँ र हामी एकदमै निराश भयौँ। पहिलो वर्ष 6 महिना आउने बुझ्ने, अब सूचना लिन मात्रै आएको जस्तो, विश्वासै नगरे जस्तो, अब यो भर्खर स्थापना भएको कम्पनी तपाईँहरूले कतिजना मान्छे पढाइसक्नु भएको छ अहिलेसम्म, कसरी काम गर्नु भन्दा उल्टा हामीले स्टुडेन्टलाई चाहिँ इन्टरभ्यू दिए जस्तो गरेर इन्टरभ्यू दिनुपर्ने, अन्तत गएर चाहिँ त्यो स्टुडेन्टले अब जहाँ उनीहरूलाई अलिकति विश्वास लाग्छ अथवा मनमा जहाँ परेको छ त्यहीँ चाहिँ गएर चाहिँ फेरि गएर चाहिँ उनीहरूले अप्लाई गरिदिने त्यो स्थिति हुँदाखेरि चाहिँ हामी एकदमै पहिलो वर्ष केही महिना पहिलो वर्ष चाहिँ धेरै नै निराश हुनुपर्ने अवस्था थियो। अब त्यस बेला त यस्तोसम्म लागेको थियो कि अब सकिँदैन होला यो व्यवसाय गर्नलाई, यो हामीले बेकारमा कोसिस गरेका छौँ, हाम्रो लगानी पनि सबै डुब्यो कि भन्ने अवस्था चाहिँ आएको थियो त्यो बेला।
हजुर। अनि यो शैक्षिक परामर्शदाताको काम गरिरहनु भएको छ होइन, अनि लाइसेन्स पनि त्यसकै लिनुभएको छ। तर शैक्षिक परामर्शदाताको काम गर्दाखेरि अलिकति मार्केट बिग्रेको जस्तो सरलाई लाग्दैन? जस्तै कि यसबाट यस्तै संस्थाहरूबाट कतिपय चाहिँ काम गर्न पठाउने पनि चलन चल्तीमा आएको भन्ने पनि भयो होइन?
अत्यन्त तपाईँले एकदमै सान्दर्भिक प्रश्न उठाउनुभयो, होइन। अब काम गर्न पठाउने मात्रै होइन, यो मैले अघि पनि यहाँहरूलाई निवेदन गरिसकेँ, होइन। व्यवसायीले यो व्यवसायको बारेमा राम्रोसँग ज्ञान नहुँदा, काम गर्ने आफ्नो एउटा डेडिकेसन नहुँदाखेरि र त्यसमा पनि सम्बन्धित निकायले यसको अनुगमन र नियमन राम्रोसँग नगरिदिँदाखेरि वास्तवमा एक त काम गर्ने मान्छेको लागि यो क्षेत्र एकदमै बदनाम भएर हामीलाई चाहिँ एउटा कन्सल्ट्यान्ट भन्दाखेरि चाहिँ अलिकति लाज लाग्ने स्थिति, होइन? हाम्रो भूमिका ठुलो छ, हाम्रो योगदान ठुलो छ, तर
शिक्षाको बाटो सनाउनु भएको छ।
त्यो पुरै फिक्का भएर चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ कस्तो भन्नुहुन्छ भने ह्युमन ट्राफिकिङ सम्मको संज्ञा दिने गरिन्छ, मानव तस्करसम्म गर्छन् यिनीहरूले भन्ने किसिमको आरोपसम्म लाग्न सक्छ, होइन?
हजुर।
तर म यो पनि भन्दिनँ कि यसमा हाम्रो यो यी व्यवसायी, हाम्रा व्यवसायी साथीहरू जिम्मेवारी छैनन् भन्ने कुरा म आफै पनि चाहिँ क्लेम नगर्दिनँ, किनभने 100% नै दोष हाम्रो व्यवसायी साथीहरूकै छ। मैले यहाँले अब अघि नै रिक्वेस्ट गरिसकेँ, उहाँहरूको चाहिँ व्यावसायिक दक्षताको कमी, केही गर्न सक्छु भन्ने क्षमताको कमी लगायत धेरै कुराहरू छन् र त कतिको त नियतै खराब छ, होइन? काहीँ ठगी खाने बाटो केही नपाइसके पछाडि कन्सल्टेन्सी खोल्नुपर्छ। एउटा ठाउँमा कन्सल्टेन्सी खोल्यो, दुईजना स्टाफ राख्यो, होइन? अनि अहिले इन्टरनेटको जमाना छ, होइन? अब यी संसारभरिका चाहिँ तपाईँका वेब क्याम्प्सहरू हुन्छन् नि, फ्रड गर्ने, इन्टरनेटमा फ्रड गर्ने मान्छेहरूका सम्पर्कमा आयो। त्यस पछाडि अब क्यानाडामा वर्क पर्मिट भनेर हेऱ्यो वेबसाइटमा, त्यसो फलानु ठाउँमा वर्क पर्मिट 15 दिन 20 दिनभित्रमा क्यानाडाको भिजा, युएसको भिजा, त्यो पनि डाइरेक्ट वर्क पर्मिट, त्यसको लागि केही क्वालिटी पनि नचाहिने, केही क्वालिफिकेसन नचाहिने, यस्ता कुरामा विश्वास राख्ने कतिपय साथीहरू, होइन? र पछि गएर फसिसकेपछि थाहा पाउने कतिपयले चाहिँ कसो भने नियतै ठगी गर्ने अथवा पटक पटक ठगी अरू अरू विषयमा पनि गरिसकेका मान्छेले चाहिँ यो व्यवसायमा हात हालिदिन्छ, होइन? वास्तवमा नेपाल हो ठगी खाने कमाइ खाने मात्र होइन, ठगी खाने भाँडो।
कमाइ खाने भाँडो बनाउन पो खोजे जस्तो। ठगी खाने, हजुर।
र उहाँहरूलाई थाहा हुँदैन, यतिसम्म पनि थाहा हुँदैन कि हाम्रो वास्तविक अर्थमा हाम्रो व्यवसायले गर्ने कुरा के हो, सुरुदेखि अन्तसम्म हाम्रो जिम्मेवारी के हो, भूमिका के हो, के गर्न हुन्छ के गर्न हुन्न, यो कुरा न उहाँहरूले मनन गर्नुहुन्छ न उहाँहरूलाई थाहा नै छ।
हजुर।
त्यस्ता व्यवसायहरू सङ्ख्याको हिसाबमा भन्नुपर्दाखेरि त हजारौँ छन्, जहाँ कि तपाईँको नेपाल गभर्मेन्टले, नेपाल सरकारले जे काम गर्नको निम्ति, जे नियमभित्र बसेर काम गर्नको निम्ति हामीलाई अनुमति दिएको छ, त्यसमा सक्सेसफुल्ली काम गर्ने सङ्ख्या भनेको तपाईँको करिब करिब 100को सङ्ख्यामा गन्नुपर्ने हुन्छ भने हजारौँको सङ्ख्यामा चाहिँ यस्ता व्यवसायीहरू छन् जसले चाहिँ गर्न चाहँदा चाहँदै गर्न सक्दैनन्, क्षमता छैन, उहाँहरूसँग ऊ छैन, कतिपयको नियतै खराब छ र कतिपयले चाहिँ तपाईँको ठग्नलाई योभन्दा उपयुक्त चाहिँ व्यवसाय केही हुँदैन, योभन्दा उपयुक्त माध्यम केही हुँदैन भनेर पनि यसलाई अँगाल्नु भएको छ र दुःख लाग्छ यो विषयमा।
हजुर। अनि
कहाँ छ नेपाल गभर्मेन्ट अहिले यस्तो अवस्थामा पनि?
हजुर। अनि नेपाल सरकारले चाहिँ तपाईँहरूको यो व्यवसायको लागि चाहिँ केही पहल गरेको पाउनु भएको छ कि के छ अहिलेको अवस्थामा?
होइन, जति हुनुपर्ने जुन नियमन गर्ने कुरा, त्यो नियम कानुनलाई कार्यान्वयन गर्ने कुरामा स्पष्ट नीति चाहिँ नेपाल गभर्मेन्टको पनि अहिले हामी देख्दैनौँ, होइन? उहाँहरू यही कुरामा स्पष्ट हुनुहुन्न कि नेपाल पर के भन्छ, हाम्रो व्यवसायीले क्लियरली गर्ने कुरा के हो,
कतिको दायरा र परिधिभित्र चाहिँ परामर्शदातालाई बाँधेर राख्नुपर्ने हो भन्ने नै प्रश्न नभएको जस्तो सरले भन्नुभयो।
प्रष्ट हुनुहुन्न उहाँहरू, हुनुहुन्न, प्रष्टै हुनुहुन्न। किन भन्नुहुन्छ भने परामर्श भन्ने जुन शब्द छ नि, परामर्श भनेको एउटा हाम्रो सेवा सम्बन्धी व्यवसाय हो। चाहिँ परामर्श भनेको चाहिँ उहाँहरूलाई सही सल्लाह दिने भनेर भन्नुभएको छ, हो। सल्लाह दिने भन्दा बाहिरको काम चाहिँ कसले गर्ने त, होइन? एउटा विद्यार्थी कुनै पनि संस्थामा आउँछ, उसलाई हामीले सल्लाह दिने के सम्बन्धी त भन्दा म विदेश जान चाहन्छु, होइन? मेरो स्थिति यो छ, मेरो हातमा डिग्री यो छ, मलाई फलानु देश जानको लागि म इच्छुक छु, हो। त्यसलाई सल्लाह दिएर मात्रै त हाम्रो काम सकिँदैन। भोलि उसले हामीले कन्भिन्स गरेको र ऊ कन्भिन्स भएको चाहिँ देश अथवा कलेजमा ऊ जानको निम्ति अपन के तपाईँको भिजा पाउन्जेलसम्मका सम्पूर्ण त्यत्रा अब्सट्याकल अप्ठ्यारोहरू पनि सबै कन्सल्टेन्सीले गरिरहेछ, होइन? त्यत्रो चाहिँ जिम्मेवारी हामीले बाध्यताले गर्नु परिरहेछ, होइन? त्यसमा त केही मोनिटरिङ त हुनु पऱ्यो नि, सरकारको पनि केही भूमिका त हुनु पऱ्यो नि। तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। हामीलाई नेपाल सरकारले एउटा उद्देश्य भन्ने बेलामा चाहिँ एनओसी गराउँछ, नो अब्जेक्सन सर्टिफिकेट भन्छ त्यसलाई, परराष्ट्र मन्त्रालयले त्यो दिन्छ। त्यो दिने बेलामा चाहिँ त्यो कागजको उद्देश्य चाहिँ तपाईँको एउटा नेपाली नागरिक भएर विदेशमा पैसाको कारोबार गर्नलाई दिने एउटा सर्टिफिकेट भनेर भनिन्छ, नो अब्जेक्सन सर्टिफिकेट। त्यो निकायले चाहिँ यतिसम्म कि यो कुन कलेजमा जाँदैछ, कुन देश जाँदैछ, होइन, उसको त्यो कलेजको स्ट्याटस के छ, होइन, भोलि गएर ब्ल्याक लिस्टमा पर्नेवाला छ कि, उसले यहाँको क्वालिफिकेसन अनुसार त्यसलाई त्यो सुट गर्छ कि गर्दैन, होइन, भोलि गएर अप्ठ्यारो पऱ्यो भने नेपाल गभर्मेन्टको तर्फबाट त्यो सम्बन्धित इमिग्रेसन सम्बन्धित सर चाहिँ तपाईँको कलेजलाई केही नियमित गरेर उहाँलाई जवाफदेही बनाउने अथवा नेपालबाट पनि केही अप्ठ्यारो पऱ्यो भने नेपाल सरकार तर्फबाट एउटा चाहिँ चेतावनी दिने अथवा केही न किसिमको कम्युनिकेसन गर्ने सामान्य एउटा चाहिँ भन्छ तपाईँको सिस्टम पनि त्यहाँ छैन। गयो, अब जे चाहिँ तपाईँको एउटा लिखित कुरा जे दिए हुन्छ, जे निर्देशन दिए हुन्छ त्यो अनुसार ठिक छ कि छैन भने अब दुईवटा सर्टिफिकेट भिडाइदियो, त्यतिको भरमा उसले कलेजमा फी हाल्छ, होइन। यहाँलाई म निवेदन गरौँ, एउटा विद्यार्थीले तपाईँको सुरुमा जाँदाखेरि त उसलाई चाहिँ गाह्रो, आर्थिक अवस्था हरेक कुराले गाह्रो छ, होइन। नेपाली स्टुडेन्ट अथवा
कतिपयले त आफ्नो घर जग्गा राखेर नै जानुपर्ने अवस्थाहरू पनि छन् नि।
अधिकांशको तपाईँ फाइनेन्सियल हिसाबले तपाईँले हेर्नुहुन्छ, आर्थिक हिसाबले हेर्नुहुन्छ भने त कति दसौँ वर्षसम्म उसको परिवारलाई चाहिँ आर्थिक धक्का परिरहेको हुन्छ, हो किन भन्नु न। अब अहिले त के गरिदिएछ भन्नुहुन्छ भने ऋण खोजेर ल्याएको पैसा जो उसले कलेज फी जम्मा गर्न ब्याङ्कमा जान्छ, होइन, ब्याङ्कले आफ्नो सर्भिस चार्ज काट्छ, स्विफ्ट चार्ज काट्छ, हुँदा हुँदा तपाईँको त्यति ठुलो एमाउन्टमा 2% सरकारले के गर्छ त ट्याक्स काट्छ। ल भन्नुहोस्, उसले कमाएको पैसा हो, ऊ कमाउनु जान लागेको होइन नि। एक त नेपालको लागि हेर्ने दृष्टिकोण अत्यन्त चाहिँ कमजोर छ। विदेशको कलेज विश्वविद्यालय त्यहाँको इमिग्रेसनले नेपाली स्टुडेन्टको स्ट्याटसलाई कमजोरी गरेर एक त डकुमेन्टेसन धेरै गर्नुपर्ने, धेरै पैसा खर्च गर्नुपर्ने स्थिति त्यसै छँदै छँदैछ। त्यसमा पनि तपाईँको चाहिँ फी हाल्न जाँदा सुद्धा गभर्मेन्टले ट्याक्स काट्छ। त्यस बापत उहाँहरूले पाउने रिटर्न्स के त, विद्यार्थीले पाउने सुविधा के त? भोलि गाह्रो पऱ्यो, अप्ठ्यारो पऱ्यो, हामीले परामर्श गर्नुहोस् भनेर लाइसेन्स दिएको छ, इमिग्रेसन प्रोसेससम्म हामीले सबै गर्नुपर्छ। हुँदा हुँदा तपाईँको भोलि केही भयो भने चाहिँ जवाफदेहिता पनि कन्सल्टेन्सी हुनुपर्छ। त्यत्रो जवाफदेहिता दिने हो भने त हामीलाई चाहिँ जिम्मेवारी दिइसकेपछि त हामीमाथि पनि नियमन होस्, मोनिटरिङ होस्, उहाँहरूले कोअर्डिनेसन गरिदिनुहोस्, होइन। एउटा तपाईँको व्यवसायले त्यत्रो जिम्मेदारी लिन सक्दैन नि, कि त्यो किसिमको हामीलाई चाहिँ अथोरिटी हुनु पऱ्यो। अब भनेपछि सरकार अझै मेरो विचारमा चाहिँ यो कुरामा एकदमै स्पष्ट छैन। यो सानो विषय होइन, यसलाई चाहिँ एकदमै फितलो रूपले चाहिँ हेरिदिनु भएन, मूल्याङ्कन गरिदिनु भएन। सरकारले चाहिँ यसमा चाहिँ अलिकति नियमन र मोनिटरिङमा चाहिँ एकदमै ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
यति धेरै दुःख कष्ट गरेर विदेश गइरहेको अवस्थामा त्यही भएर पनि कोही नेपाली दाजुभाइहरू चाहिँ नेपाल नफर्किरहेको हो कि क्या हो सर?
यो पनि अत्यन्त सान्दर्भिक कुरा हो, होइन। म एउटा व्यवसायीको हिसाबले मात्रै भन्ने हो भने चाहिँ अलि अलग कुरा हुन्छ। फेरि पनि म देशको एकदम एउटा जिम्मेवार नागरिक हुँ, होइन। एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि विद्यार्थीले वैदेशिक अध्ययनको लागि जाने उनको राइट्स हो। संसार अहिले कति सानो साँगुरो भइसकेको छ, यत्रो छ, होइन। वैदेशिक अध्ययनको लागि जो जुनसुकै कन्ट्रीबाट जहाँ पनि जान्छ,
त्यो बाटो त एकदमै सजिलो हुनुपर्ने होइन र?
हो एकदमै। अमेरिकाको विद्यार्थी आएर नेपालमा टियुमा आएर पढिरहेछ।
बाटो सजिलो भए त गएका पनि फर्केर आउने एउटा बाटो पनि हुन्थ्यो।
अनि यहाँलाई म अब स्पष्ट पार्दैछु, होइन।
हजुर हजुर।
तर नेपालको परिप्रेक्ष्यमा हेर्नुहोस्, नेपाली विद्यार्थी विदेश किन जान खोज्छ? अध्ययनको लागि। त अध्ययन त एउटा माध्यम मात्र भनेको छ, अब अध्ययन सँगसँगै नेपालीहरूको आर्थिक हैसियत, नेपालका विद्यार्थीहरूको गार्जेनको सीमितका बाहेकको आर्थिक हैसियत भनेको उनीहरूलाई त्यहाँ बसुन्जेलसम्म खाना बस्ने र उहाँहरूको चाहिँ कलेज अथवा विश्वविद्यालयको चाहिँ शुल्क बुझाउन सक्ने क्षमता हाम्रो गार्जेन्सहरूको छैन, हो। र त्यो एउटा पाटो रह्यो। र नेपालमा विद्यार्थी सुरुमै नेपालमै केही नदेखेर फ्रस्ट्रेट भएर जान्छ, पहिलो पोइन्ट। गइसके पछाडि पनि आर्थिक र हरेक कुरामा उनले चाहिँ झन्झट र चाहिँ ऊ बेहोर्नुपर्छ, दोस्रो कुरा। र त्यति दुःख गरेर त्यहाँको सरकारले एउटा राम्रो चाहिँ विद्यार्थी उत्पादन गर्यो, होइन, जो दक्ष छ, क्षमतावान विद्यार्थी उत्पादन गर्यो भनेदेखि त्यहाँको सरकारले त्यो विद्यार्थीलाई त्यहीँ राख्न खोज्छ, एउटा कुरा। र दोस्रो कुरा, त्यो विद्यार्थी पनि नेपालबाट जाँदाखेरिको दुःख, त्यहाँ पाएर गरेको दुःखको लगानी उठाउने भनेको म यहीँ बसेर हो भन्ने किसिमको मानसिकता उसले विकास गरिसकेको हुन्छ। किनकि उसले नेपाल जानुभन्दा अगाडिको र अहिलेको नेपालको स्थिति मूल्याङ्कन गर्छ कि फर्केर हेर्छ उसले, हो। त्यस पछाडि उसले के उसको सोचाइमा के हुन्छ भन्नुहुन्छ भने मेरो लगानी, दुःख, मेरो देशको स्थिति अब मैले यहीँ बसेर उठाउनुपर्छ, मैले जे दुःख गरेँ यहीँ गर्नुपर्छ अब भन्ने किसिमको एउटा मानसिकता उसमा हुन्छ। र नेपाल सरकारले चाहिँ वास्तवमा एउटा विद्यार्थी पढ्छ, सिप हासिल गर्छ, डिग्री हासिल गर्छ र नेपालमै के गर्न सक्छ भन्ने किसिमको एउटा अनाउन्समेन्ट, त्यस्तो किसिमको अट्र्याक्सन, त्यस्तो किसिमको चाहिँ कार्यक्रम, त्यो चेतना चाहिँ वास्तवमा हुने नेपाल सरकारले अहिलेसम्म कहीँ पनि फैलाउन सकेका छैन, दिन सकेका छैन। स्वाभाविक रूपमा देश विकास भएन तपाईँको र अवसर चाहिँ देशभित्र चाहिँ अवसर पाएन, ऊ फर्किन खोज्छ। त्यो अवसरै छैन भनेपछि त हुँदा हुँदा के गर्छ त त्यो विद्यार्थीले भने अब फ्युचरसम्म नै म यहीँ केही गर्छु, म फर्किन चाहन्न भन्ने किसिमको एउटा मानसिकता जुन छ, यसले चाहिँ एउटा आर्थिक रूपमा पनि र एउटा दक्ष जनशक्ति पलायन हुने विषय एउटा रह्यो, आर्थिक रूपमा नेपाललाई टाढ फर्काउने चाहिँ विषय अर्को विषय रह्यो।
अवश्य।
र नेपाललाई चाहिँ करिब करिब तपाईँको अब केही वर्ष पछाडि चाहिँ उही तपाईँको भन्छ नि रेस्ट गर्न आउँछन् नि, बुढेसकाल लागेपछि रेस्ट गर्ने थलोको रूपमा चाहिँ विकसित हुने मैले चाहिँ अवस्था देखाएको छु अहिले वास्तवमा।
यो शैक्षिक परामर्शको जुन व्यवसाय छ, जुन काम गरिन्छ, यसमा रहेका विकृति र विसङ्गतिहरूको बारेमा सरको के छ धारणा?
यो विषयमा त मैले यहाँ लाग्छ योभन्दा अगाडि नै मैले भनिसकेँ होइन।
हजुर हजुर हजुर।
सरकारले अब हाम्रो व्यवसाय साथीहरूले सजिलै यो विषय व्यवसाय सुरु गर्न सक्नु पहिलो कुरा, अब दक्षता र क्षमता नहुनु, यो विषयलाई आफ्नो कर्तव्य र आफ्नो उसलाई राम्रोसँग नबुझिदिनु, र इभन त तपाईँको यहाँ कस्तो भने ठगी खाने चाहिँ ठग्ने व्यवसायीहरूले पनि यही विषय यही क्षेत्रमा आएर इन्भल्भ हुनुलाई नै मैले देख्छु यहाँ चाहिँ।
विदेश जान आर्थिक अवस्था अलिक कमजोर भएको विद्यार्थीहरूलाई चाहिँ के कस्तो सुविधा दिने गर्नुभएको छ सरले?
अब मैले यहाँलाई भनिहालेँ, एउटा हाम्रो परामर्शदाता व्यवसायी भनेर चाहिँ हामीलाई जुन किसिमको लाइसेन्स दिइन्छ, नेपालभन्दा गरिब देशमा त कोही पनि पढ्न जाँदैन, यहाँलाई निश्चित रूपमा थाहा छ होइन। नेपालभन्दा धनी देशको उता तपाईँको शुल्क, त्यो पनि अन्तर्राष्ट्रिय विद्यार्थीको हैसियतले बुझाउने शुल्क भनेको त त्यो थोरै हुँदैन होइन। एउटा विद्यार्थीबाट हामीले अस्ट्रेलिया पठाउँदाखेरि भिजा लागेपछि 15,000 लिन्छौँ भने उहाँहरूलाई आर्थिक रूपमा हामीले केही पनि सपोर्ट गर्ने कुरा त कहाँ नै रहन्छ, किनभने उहाँहरूको एक वर्षको फी मात्रै पनि 12-15 लाखभन्दा माथि नै हुने गर्छ होइन। आर्थिक रूपले त्यो गर्न हामीले केही पनि अवस्था छैन। तर कस्तो छ भने उहाँहरूको चाहिँ अवस्था हेरेर, उहाँहरूको चाहिँ सिनारियोजहरू लागू गरेर, उहाँहरूले लाग्ने खर्च, डकुमेन्टेसनमा लाग्ने खर्च, अरू अरू कुरामा लाग्ने खर्च, जस्तै ब्याङ्किङ प्रोसेसमा केही सहजीकरण सरलीकरण गरिदिने कुरामा होइन, र यस्ता यस्ता कुरामा हाम्रो चाहिँ जे जति अब व्यावसायिक हिसाबले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूसँग जुन पहुँच हाम्रो छ, जो एउटा कोअर्डिनेसन छ होइन, लगायत सम्पूर्ण अरू ठाउँमा जे जति छ हामीले सक्दो उहाँहरूलाई चाहिँ कम गराइदिने होइन। विश्वविद्यालय पढाइ छान्दा चाहिँ कलेज सब्जेक्ट छान्दा पनि थोरै उहाँहरूको हैसियतले भ्याउने किसिमको चाहिँ उहाँहरूलाई चाहिँ सुट हुने खालको चाहिँ संस्था अब भनौँ कलेज युनिभर्सिटी छानिदिने कुरासम्म चाहिँ हामीले पहल गर्छौँ। त्योभन्दा प्रत्यक्ष रूपमा आर्थिक सहयोग भनेको त उहाँहरूलाई गर्न सक्ने अवस्था एकदमै कमै रहन्छ।
यो स्कलरसिपमा विद्यार्थीहरू गए भनिन्छ, यो स्कलरसिप भनेको चाहिँ के हो सर, र यो कस्ता खालका विद्यार्थीहरूले पाउने गर्छन्? कि सबैले पाउने त हुन् कि के हो?
यहाँहरूको जानकारीको लागि चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने स्कलरसिप भनेको चाहिँ विशेष गरी दुईवटा विषयमा मैले चाहिँ अहिलेसम्म अध्ययन गरे अनुसार दुईवटा विषयमा चाहिँ स्टुडेन्टले अवसर पाउँछन्। जस्तै युरोपको केही निश्चित देशहरू छन्, जस्तै नर्वे, जर्मनी, फिनल्यान्ड लगायतका देशहरूले चाहिँ त्यहाँका नागरिकलाई मात्र नभएर संसारभरिको नागरिकलाई पनि चाहिँ त्यहाँ पढ्दाखेरि लाग्ने खर्च चाहिँ निःशुल्क गर्ने चाहिँ उहाँहरूको चाहिँ त्यो त्यहाँको सरकारको चाहिँ के छ भने नीति छ, पोलिसी छ। निश्चित रूपमा त्यो क्राइटेरियामा पुग्ने विद्यार्थीहरू र त्यसमा चाहिँ इन्ट्रेस्टेड स्टुडेन्टहरूलाई चाहिँ त्यहाँ गएर उहाँहरूले निःशुल्क पढ्न सक्ने अवसर एउटा छ। र केही विषयमा विशेष गरी साइन्स र मास्टर्स गरिसकेका केही विषयहरूमा चाहिँ अमेरिका, संयुक्त राज्य अमेरिकाले पनि तपाईँलाई एउटा जिआरई अथवा तपाईँको साटको स्कोरको आधारमा चाहिँ 50, कसैलाई 75, कसैलाई 100% र त्यति मात्र नभएर पिएचडी गर्ने चाहिँ विद्यार्थीलाई चाहिँ थप उहाँहरूलाई चाहिँ पकेट खर्च सुद्धा दिएर चाहिँ त्यो विश्वविद्यालयमा पढ्ने अवसर दिने एउटा सिस्टम छ। मैले जानेको चाहिँ नर्मली स्कलरसिपको चाहिँ अहिलेको अवसर र अवस्था चाहिँ यही नै हो सर।
अनि त्यो कस्ता खालका विद्यार्थीहरूले पाउँछन् भन्नाले हामीहरूले हजुरहरूले काम गर्दाखेरिको अवस्थामा यहाँ चाहिँ अब अलि आर्थिक अवस्था कमजोर भएकाहरूले नै पाउँछन् कि अथवा सम्पूर्णले पाउँछन् कि के कस्तो हो त्यो?
होइन, यसमा आर्थिक अवस्था भन्दा पनि अरू पक्षहरू नै जोडिन्छन् यसमा चाहिँ बढी, किनभने जसलाई एजुकेसन फ्री छ उसलाई त्यो देशले चाहिँ तपाईँको जुन तपाईँको आर्थिक फाइनेन्सियल डकुमेन्ट्सलाई खासै त्यसले चाहिँ तपाईँको माने राख्दैन।
हजुर।
उहाँहरूको चाहिँ एकाडेमिक क्वालिफिकेसन्स, ल्याङ्ग्वेज प्रोफिसियन्सी होइन, र उहाँको सब्जेक्ट चुजले नै बढी महत्त्व गर्छ त्यो विषयमा चाहिँ होइन। त्यसमा आर्थिक कुराहरू चाहिँ ले खासै महत्त्व राख्दैन त्यसमा चाहिँ।
टेस्ट प्रिपरेसनको क्लासेसहरूको बारेमा अलिकति भनिदिनु न।
टेस्ट प्रिपरेसनको एउटा कन्सेप्ट के भन्नुहुन्छ भने नेपाली विद्यार्थी अर्को देशमा जाँदाखेरि, नेपाली मात्र नभएर अन्तर्राष्ट्रिय विद्यार्थी अर्को देशमा पढ्न जाँदाखेरि उसले पढ्ने भाषाको माध्यम के होइन? नेपालमा पढ्ने विद्यार्थीले सबैले इङ्ग्लिस माध्यममै पढेको छ भन्ने पनि छैन होइन। अब त्यो एउटा अन्तर्राष्ट्रिय मापदण्ड हो। उसले चाहिँ जस्तै अङ्ग्रेजी मात्र बोलिने देश जस्तै अस्ट्रेलिया भयो, युएसए भयो, युके भयो, ती देशहरूले चाहिँ विशेष गरी के छ भने उसको अङ्ग्रेजीको स्तर कति छ सबै क्षेत्रमा, जस्तै उसको बोलाइको क्षमता कति छ, राइटिङ लेखाइको क्षमता कति छ होइन, अनि उसको सुन्ने क्षमता लगायतका यस्तो विषयमा प्रत्येक ब्यान्डमा चाहिँ उसको क्षमता कति छ होइन। एज अ अन्तर्राष्ट्रिय स्टुडेन्ट भइकन अन्तर्राष्ट्रिय विद्यार्थीको हैसियतले हाम्रो विश्वविद्यालयमा भएको कोर्स अनुसार उसको चाहिँ अङ्ग्रेजीको क्षमता छ कि छैन भनेर चाहिँ एउटा चाहिँ परीक्षण गर्ने माध्यम चाहिँ एउटा चाहिँ इक्जाम हो। इक्जामको सर्टिफिकेसन भनेको चाहिँ टेस्ट हो, टेस्ट इक्जाम हो। र टेस्ट प्रिपरेसन भनेको चाहिँ अब त्यो इक्जाम दिनको निम्ति होइन, त्यो इक्जाम दिनको निम्ति हामीले चाहिँ उनीहरूलाई चाहिँ एउटा आइडिया, टेक्निक, त्यस पछाडि गएर उसको क्षमता केही पनि अलिकति चाहिँ वृद्धि गर्न सकिन्छ कि त्यो इक्जामको लागि भनेर एउटा चाहिँ दिने एउटा ट्रेनिङ जस्तो हो त्यो चाहिँ।
हालको अवस्थामा कति देशहरूमा चाहिँ विद्यार्थीहरू पठाइरहनु भएको छ सरले?
अब करेन्ट सिचुएसनमा भन्नुपर्दाखेरि हामीले गरिरहेको काम भनेको विशेष गरी त अस्ट्रेलिया नै हो, अस्ट्रेलिया सँगसँगै न्युजिल्यान्ड होइन, युरोपका चाहिँ केही कन्ट्रीहरू जस्तै फिनल्यान्ड, नर्वे अनि डेनमार्क र स्विडेन लगायतका देशहरूमा नै, यति नै देशहरूमा चाहिँ हामीले मुख्य गरी चाहिँ स्टुडेन्टलाई अहिले फोकस गरिरहेको छौँ।
अनि सबै विद्यार्थीहरूले अवश्य पनि भिजा त पाउँदैनन्, अनि त्यो भिजा रिजेक्ट भएकाहरूलाई चाहिँ सरहरूले के प्रावधान अपनाउनुहुन्छ उनीहरूको लागि, उनीहरूको मनोबल घट्न नदिनको लागि?
निश्चित रूपमा एउटा कुरा कस्तो हुन्छ भने नि, एउटा कसैले पनि केही गर्छु भनेर सपना देखेर लागिसकेपछि त्यो पुरा भएन भने एउटा स्वाभाविक रूपमा कसैको पनि तपाईँको अलिकति भनौँ न डाउन हुन्छ भने मोरल डाउन हुने स्वाभाविकै हो होइन। अब स्टुडेन्टलाई हामीले सुरुमै भन्थ्यौँ, भिजा भन्ने कुरा हाम्रो हातको कुरा होइन, हाम्रो तर्फबाट गर्ने चाहिँ एउटा व्यावसायिक दक्षता अनुसारको अधिकतम हामीले चाहिँ कोसिस गरिदिने हो। तर इनकेस अब केही भइदियो भने तपाईँहरूले निराश हुन पर्दैन, किनभने अवसर नेपालमा पनि छ, अन्त पनि छ। नेपालमै विदेशै मात्रै पढ्न गएर मात्रै सबै कुरा आउने कुरा पनि आउँदैन भनेर पहिले भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। तर अब जब रिजल्ट उहाँहरूको बिग्रिन्छ अथवा उहाँहरूको भिजा हुँदैन, अब त्यस पछाडि पनि जस्तै अस्ट्रेलियामा अप्लाई गरेको स्टुडेन्टलाई अरू देशमा त्यत्तिकै चाहिँ तपाईँको अवसर भएको अथवा त्योभन्दा राम्रो अवसर भएको देशमा पनि हामी अप्लाई गराइदिन सक्छौँ होइन। केही कुरा कुनै देशको राम्रो हुनसक्छ, केही कुरा अर्को देशको राम्रो हुनसक्छ, त्यो हामीले धेरैलाई गरिदिएका छौँ
त्यस्तो फेरि छुट्टै चार्ज गर्नुहुन्छ सरहरूले कि के कस्तो छ प्रावधान चाहिँ?
होइन। स्वाभाविक रूपमा तपाईँले के बुझ्नुहोस् भने कन्सल्टेन्सीले चाहिँ हामी आर्थिक रूपमा चाहिँ निर्भर रहने भनेको विद्यार्थी पठाइसकेपछि सम्बन्धित कलेजबाट पठाउने कमिसनमै हामी एकदमै बढी निर्भर हुन्छौँ। विद्यार्थीको शुल्कबाट चाहिँ खासै हाम्रो त्यस्तो चाहिँ छैन हाम्रो तर्फबाट
एउटा विद्यार्थीले कति समय कुर्नुपर्ने हुन्छ विदेश अध्ययन गर्न जानको लागि?
होइन। यस्तो हुन्छ त्यो त अब प्रक्रिया सुरु भए पछाडि नै उहाँहरूको सबै उहाँहरूले चाहिने सबै कुरा भनौँ न, उहाँहरूको चाहिँ एकाडेमिक क्वालिफिकेसन, ल्याङ्ग्वेजको सर्टिफिकेट लगायत जुन तपाईँलाई एडमिसन गर्नको लागि सम्पूर्ण डकुमेन्ट बुझाइसके पछाडिको पिरियडलाई हामीले काउन्ट गर्छौँ। त्यो त तपाईँको चाहिँ कन्ट्री विशेषमा फरक पर्छ।
अहिलेसम्म कति विद्यार्थी पठाइसक्नुभयो अध्ययनको लागि?
अनि विगतमा हामीले एकदमै विगत 3 वर्ष 2.5 वर्ष मात्रै भयो हामीले फुल अपरेसनमा हाम्रो संस्था सञ्चालन गरेको। सङ्ख्या हाम्रो चित्त बुझ्दो नै छ होइन, र प्राइभेसीको कुराले पनि एक्ज्याक्ट सङ्ख्या हामीले किन त्यो भनिरहनु पऱ्यो होइन। तर चाहिँ एउटा कुरा चाहिँ यो टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने हाम्रोमा क्वालिटी होइन, क्वान्टिटी होइन, हामी क्वालिटीमा चाहिँ बढी चाहिँ ध्यान दिने हाम्रो संस्था हो। हाम्रो टिम, हाम्रो चाहिँ संस्थाको स्पिरिट भनेकै चाहिँ तपाईँहरूले जतिले हामीसँग सेवा लिन आउँछन् उहाँहरूलाई चाहिँ सही सूचना दिने होइन, सही परामर्श दिने र उहाँलाई अत्यधिक रूपमा चाहिँ सहजीकरण गरेर हामीबाट खुसी बनाएर उहाँहरूले ताकि वर्षौँ वर्षसम्म हामीलाई सम्झेर अब काहीँ गर्नु पऱ्यो भनेदेखि यो विषयमा परामर्श लिनु पऱ्यो, तपाईँलाई यहाँ आउनु पऱ्यो भने त्यहाँ जानु है भनेर चाहिँ भन्न सक्नेसम्म वातावरण हामीले बनाएको छौँ। यसमा हामीलाई एकदमै खुसी र गर्व पनि लाग्छ। र अब ठाउँ, लोकेसन, हाम्रो संस्थाको चाहिँ एउटा क्यापेसिटी अनुसार हाम्रो सङ्ख्या पनि चाहिँ कम चाहिँ होइन, राम्रो सङ्ख्या छ।
सरको भावी योजनाहरू चाहिँ के के छन्?
अब भावी योजना मेरो यो व्यवसाय जुन छ नि, व्यवसायको दायरा अलिकति त्यस्तो ठुलो फराकिलो दायरा भएको यो चाहिँ क्षेत्र होइन होइन। एउटा विद्यार्थीलाई वैदेशिक अध्ययनको लागि परामर्श गरेर उहाँहरूलाई वैदेशिक विदेशका चाहिँ तपाईँको कलेज युनिभर्सिटीमा चाहिँ अध्ययन गर्न पठाउने मात्र मेरो उद्देश्य चाहिँ छैन।
हजुर।
अब यो संस्थालाई अलिकति साथ धेरै पुरानो र धेरै चाहिँ यसलाई चाहिँ एउटा बुम पिरियडमा मैले लगिसक्नु छैन, त्यसकै लागि मैले चाहिँ गृह कार्य यसको लागि नै म मिहिनेत गरिरहेको छु। तर यो शैक्षिक क्षेत्र, सामाजिक क्षेत्रसँग सम्बन्धित अरू पनि कुनै कामहरू मैले गर्ने चाहिँ मेरो चाहिँ एकदमै ठुलो इन्ट्रेस्ट छ।
सर, अहिलेको समयमा अरू कुनै कामहरूमा पनि संलग्न हुनुहुन्छ कि क्षेत्रहरूमा, कार्यक्षेत्रहरूमा?
अब प्रत्यक्ष रूपमा मेरो नाम पद जोडिने गरी त म कुनै पनि ठाउँमा त्यसरी चाहिँ संलग्न छुइनँ। योभन्दा बाहेकका गतिविधिमा को रूपमा चाहिँ मलाई सामाजिक सेवा चाहिँ अत्यन्तै मनपर्ने फिल्ड हो र समाज सेवासँग सम्बन्धित चाहिँ संस्थाहरू, व्यक्तित्वहरूसँग म एकदमै भनौँ नजिक भएर उहाँहरूसँग चाहिँ इच्छुक भएर उहाँहरूसँग कुरा गर्छु। सकेको कुरा मैले गरी पनि रहेको छु र यो क्षेत्रमा एउटा मान्छे भइसकेपछि मेरो चाहिँ केही गर्नुपर्छ समाजको लागि पनि होइन, पिछडिएको अथवा केही दुःख पाएको मान्छेको लागि केही गर्नुपर्छ भन्ने मेरो चाहिँ भित्री एउटा चाहना हो। प्रत्यक्ष अवश्य रूपमा त्यो चाहिँ फिल्डमा पनि म संलग्न थोरै छु र अझ बढी हुने चाहिँ मेरो सोच चाहिँ छ सर।
पूर्ण रूपमा चाहिँ आफू व्यस्त रहे होइन सरले काम गरिरहेको अवस्थामा होइन, विद्यार्थी वर्ग र अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ? कुनै सुझाव, सल्लाह?
विद्यार्थी अभिभावकहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब विद्यार्थीको पनि एउटा भनौँ न क्याटेगोरी हुन्छ। जस्तै भर्खरै +2 सकेर वैदेशिक अध्ययनको लागि जान इच्छुक कसैले भनेको भरमा, कसैले सुनाएको भरमा अथवा आफू गएको साथी विदेशमा गएको भरमा उहाँहरूले चाहिँ धेरै किसिम चाहिँ विद्यार्थीहरूले त्यसमा इन्ट्रेस्ट देखाउनु भएको हुन्छ। एउटा प्यारेन्ट्सको सल्लाहभन्दा पनि बढी त्यसमा उहाँहरू आफै चाहिँ इन्ट्रेस्टेड भएको इन्ट्रेस्टेड हुन्छन् होइन।
विद्यार्थी आफै बढी इन्भल्भ हुने।
अब त्यस्तो कुरामा चाहिँ प्यारेन्ट्सको इन्टरफियर हुन्छ नि, हस्तक्षेप बढी इम्पोर्टेन्ट हुन्छ होइन। उहाँहरूको एक्लो डिसिजन, एउटा +2 गरेको एउटा चाहिँ बच्चा कति वर्षको हुन्छ अहिले, 17-18 इयर्सको होइन, उसँग त म्याच्युरिटी पनि डेभलप भइसकेको हुँदैन होइन, र उसले आफ्नो डिसिजन लिन सक्ने क्षमता पनि त्यत्रो वृद्धि भइसकेको हुँदैन।
हजुर।
त्यस कारणले गर्दाखेरि यो +2 पछाडि चाहिँ तपाईँको ब्याचलर भन्छ, अध्ययन गर्न जाने क्याटेगोरीको स्टुडेन्टको प्यारेन्ट्सहरूले चाहिँ के गर्नु पऱ्यो भनेदेखि आफैले बुझ्नु पऱ्यो धेरै कुरा। प्यारेन्ट्सले आफू धेरै कुरा बुझ्नु पऱ्यो, न कि विद्यार्थीलाई सबै कुरा छोडिदिने होइन, बुझ्नु। र अर्को हुन्छन् ब्याचलर सकेर चाहिँ मास्टर गर्न जाने अथवा मास्टर सकेर तपाईँको पिएचडी गर्न जाने अथवा त्योभन्दा माथिल्लो डिग्री गर्न जाने त उहाँ आफै सक्षम भइसकेका हुनुहुन्छ। अब इन्टरनेटको जमाना छ, सबै कुरा उहाँहरूले देख्नुहुन्छ, हेर्नुहुन्छ, बुझ्नुहुन्छ। धेरै कुराहरूको चाहिँ उहाँको प्यारेन्ट्स बरु अलिकति म्याच्योर्ड भइसकेका हुनुहुन्छ, उहाँहरूलाई त बरु त्यति थाहा हुँदैन, तर उहाँहरू चाहिँ के कस्तो हुन्छ भने उहाँलाई धेरै कुराहरू थाहा हुन्छ। यस्तो विषयमा चाहिँ उहाँ आफूहरू नै आफू डिसिजन लिन सक्ने अवस्थामा चाहिँ प्यारेन्ट्सले बरु त्यहाँ चाहिँ इन्टरफियर नगरिदिनुहोस्, किनभने तपाईँको प्यारेन्टभन्दा उहाँहरू सक्षम भइसकेको अवस्था हुन्छ होइन।
हजुर हजुर।
र एउटा कुरा र अर्को कुरा कस्तो छ भन्ने हुन्छ भने पहिलो कुरा त आवश्यकता भन्छ नि, पहिलो कुरा कुनै पनि काम गर्नुभन्दा अगाडि मलाई यो कुराको आवश्यक छ कि छैन, यसको एकदमै माइक्रो एनालाइसिस भन्छ नि, सूक्ष्म तपाईँले विश्लेषण गर्न जरुरी हुन्छ होइन। म विदेश किन जाँदैछु, वैदेशिक अध्ययनको मेरो उद्देश्य के हो, एउटा प्लान हुन्छ नि, म फलानु कन्ट्री जान्छु, यति वर्ष पढ्छु, त्यस पछाडि के गर्छु, त्यस पछाडि के गर्छु, स्कोप के छ, फिल्ड के छ होइन। यो कुरा चाहिँ तपाईँले फर्स्टमा चाहिँ मलाई विदेश जान आवश्यक छ कि छैन, अथवा मेरो छोराछोरी अथवा मेरो चाहिँ उसलाई चाहिँ वैदेशिक अध्ययनका लागि पठाउन जरुरी कति छ, त्यो अध्ययन नगरिकन लगेको भरमा चाहिँ तपाईँहरूले डिसिजन लिनु चाहिँ त्यति राम्रो उपयुक्त हुँदैन, धेरै कुरा बुझेर। र अर्को कुरा अब यहाँ कस्तो छ भनेदेखि मैले भनिहालेँ, यहाँ संस्था अत्याधिक धेरै खुलेका छन् हो। अब सबैले चाहिँ जति गर्न सक्ने हो त्योभन्दा 20 गुणा गर्न सक्छु भनेर चाहिँ गफ लगाउनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि अलिकति उहाँको कार्यक्षमता कतिको छ होइन, त्यो चाहिँ संस्थाले कतिको काम गर्न सक्ने रहेछ, दक्ष छ,
मार्केट अलिकति स्टडी गरेर मात्रै होइन।
उहाँहरूको दक्षता, क्षमता, त्यो संस्थाको रेपुटेसन, एभ्रिथिङ सबै कुरा विचार गरेर अलिकति ट्रस्टवर्थी छ कि छैन त्यो कुरा विचार गरेर मात्रै कुनै पनि ठाउँबाट तपाईँहरूले प्रोसेसिङ अथवा त्यहाँबाट चाहिँ काम स्टार्ट गर्दाखेरि तपाईँहरूलाई को लागि चाहिँ अलिकति फलदायी हुन्छ। तपाईँलाई गलत सूचना पाउनुभयो होइन, त्यसमा सही परामर्श पाउनु भएन तपाईँले भने तपाईँले को चाहिँ भविष्य, तपाईँहरूको बच्चाको भविष्यले चाहिँ अथवा तपाईँको पुरै परिवारको भविष्यलाई पनि त्यसले चाहिँ ठुलो भविष्यमा असर गर्न सक्छ। तर यो कुरा पनि अत्यन्तै संवेदनशील हुन जरुरी छ।
हजुर, आफ्नो अमूल्य समय लिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यसको लागि सरलाई धेरै धेरै धन्यवाद छ।
विशेष गरी तपाईँलाई र लाइफ ओके टेलिभिजन परिवार, मलाई हाम्रो स्ट्रिमलाइन एजुकेसन प्रणालीलाई विश्वास गरेर आउनुहुने सम्पूर्ण विद्यार्थीहरू, मेरो प्यारो विद्यार्थीहरू, उहाँका गार्जियनहरू र सम्बन्धित सम्पूर्ण निकाय जस्तै नेपालका शैक्षिक संस्थासँग सम्बन्धित महानुभावहरू र वैदेशिक विदेशमा पनि शैक्षिक संस्थासँग सम्बन्धित महानुभावहरू र यो क्षेत्रमा चाहिँ मसँग सहकार्य गरिरहनुभएका मेरो सिनियर र सहकर्मी सबै सरहरूलाई पनि यही टेलिभिजन मार्फत सम्झिन चाहन्छु र विशेष गरी यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्ते।